नमस्कार सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आज हामी कुरा गर्नेछौँ नेपालका आर्मीले कति इन्कम गर्छन्, उहाँहरूको चाहिँ यस वर्ष 2082 साल 83 सालको चाहिँ साउन 1 गतेदेखि लागू भइरहेको महँगी भत्ता सहितको तलब कति हुनेछ, आज हामी चाहिँ विशिष्ट रूपमा जानकारी दिनेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र ढिलो नगरी अब हामी जानेछौँ भिडियोतर्फ।
1 hour later.
सुरुमा रहेको छ तपाईँको नन कम्बाटेन्ट, उनीहरूको चाहिँ सुरुको तलब स्केलको कुरा गर्दाखेरि 24,702 रहेको छ। ग्रेड सङ्ख्या ग्रेड दर भनेपछि ग्रेड सङ्ख्या 10 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि उनीहरूको चाहिँ 823 रहेको हुन्छ र महँगी भत्ता चाहिँ 5000 रहेको छ। पछिल्लो वर्षमा चाहिँ 2000 थियो भने अहिले 3000ले वृद्धि भएर चाहिँ 5000 पुगेको छ। जम्मा कायम तलबको कुरा गर्दाखेरि 32,932 हुन जान्छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 37,923 हुन जान्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ रिक्रुटको। सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 24,702 हुन्छ र ग्रेड सङ्ख्या र ग्रेड दर उनीहरूको चाहिँ हुँदैन। महँगी भत्ता चाहिँ यस वर्षदेखि 5000 हुनेछ र तलब जम्माको कुरा गर्दाखेरि 24,702 हुन जान्छ र महँगी भत्ता सहितको कुरा गर्दाखेरि 29,702 रुपियाँ हुन जान्छ। पहिलेको स्यालेरीमा तपाईँको 3000ले वृद्धि भएर तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ। त्यसै गरी सिपाही रहेको छ। सिपाहीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,082 रुपियाँ हुन्छ र ग्रेड सङ्ख्या भनेको 8 हुन्छ र ग्रेड दर चाहिँ 859 रहेको हुन्छ। महँगी भत्ता चाहिँ यस वर्षदेखि 5000 हुनेछ र जम्मा तलब भनेको चाहिँ 33,034 हुन जान्छ र महँगाई भत्ता सहितको तलबको कुरा गर्दाखेरि 38,034 हुन जान्छ। तपाईँको चाहिँ पहिलेको स्यालेरीमा थप 3000ले चाहिँ वृद्धि भएर आउनेछ तपाईँको ब्याङ्क एकाउन्टमा। त्यसै गरी अब रहेको छ प्युठको। प्युठको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 26,634 रुपियाँ हुन्छ र ग्रेड सङ्ख्या भनेको 8 र ग्रेड दर 888 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब भनेको 33,738 रुपियाँ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 38,738 हुन जान्छ। यस वर्षदेखि साउन 1 गतेदेखि तपाईँहरूको चाहिँ थप 3000ले वृद्धि भएर तपाईँको ब्याङ्क एकाउन्टमा स्यालेरी आउनेछ। त्यसै गरी तपाईँको रहेको छ अमलदार। अमलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 27,612 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या भनेको 7 हुन्छ र ग्रेड दर भनेको 920 रुपियाँ। महँगी भत्ता चाहिँ यस वर्षदेखि 5000 हुनेछ। जम्मा तलब भनेको 34,052 रुपियाँ हुन जान्छ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,052 रुपियाँ हुन जान्छ। यस वर्षदेखि थप 3000ले तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ साउन 1 गतेदेखि। त्यसै गरी अब रहेको छ हुड्डा। हुड्डाको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 28,520 रहेको हुन्छ र ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर 951 रुपियाँ। महँगी भत्ताको कुरा गर्दाखेरि 5000, जुन पहिला चाहिँ 2000 थियो अनि यसपालिदेखि 3000 थप गरेर 5000 पुर्याएको छ। जम्मा तलब तपाईँको हुन जान्छ 34,226। महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 39,226 रुपियाँ, जुन चाहिँ तपाईँको यसपालि साउन 1 गतेदेखि तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ थप 3000 थपेर आउनेछ। त्यसै गरी अब रहेको छ जामदार। जामदार सुरुको तलब स्केलको कुरा गर्दाखेरि 32,856 रुपियाँ, ग्रेड सङ्ख्या चाहिँ 6, ग्रेड दर चाहिँ 1095 रहेको हुन्छ। महँगी भत्ता चाहिँ तपाईँको पहिला चाहिँ 2000 थियो र यसपालि चाहिँ 3000 थप गरेको छ, जुन चाहिँ तपाईँको साउन 1 गतेदेखि लागू हुनेछ। जम्मा तलब तपाईँको हुन जान्छ 39,226। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 44,226 रुपियाँ हुन जान्छ, जुन चाहिँ तपाईँको साउन 1 गतेदेखि तपाईँहरूले चाहिँ थप 3000ले तपाईँको एकाउन्टमा आउनेछ। यो त थियो तपाईँको जामदारको। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सुबेदारको। सुबेदारको तलब स्केलको कुरा गर्दाखेरि 34,730 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 7 हुन्छ, ग्रेड दर 1158 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब तपाईँको 42,836 रहेको हुन्छ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 47,836 रहेको हुन्छ। अबदेखि तपाईँको साउन 1 गतेदेखि चाहिँ थप 3000ले बढेर तपाईँको ब्याङ्क एकाउन्टमा आउनेछ। यो त थियो तपाईँको सुबेदारको। अब हामी कुरा गर्नेछौँ प्रमुख सुबेदारको। प्रमुख सुबेदारको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 40,938 रुपियाँ हुन्छ, 3 र ग्रेड दर रहेको हुन्छ 1367 रुपियाँ। महँगी भत्ता चाहिँ 5000 रहेको छ। जम्मा तलब 45,099, महँगी भत्ता सहितको कुरा गर्दाखेरि 50,099 रहेको छ, जुन चाहिँ तपाईँको साउन 1 गतेदेखि आउने स्यालेरीमा थप 3000ले वृद्धि भएर आउनेछ। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। त्यसै गरी अब हामी कुरा गर्नेछौँ मनार्थ उपसेनानी। उनीहरूको चाहिँ सुरुको तलब स्केलको कुरा गर्दाखेरि 42,300, 89 रहेको हुन्छ। ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ हुँदैन। महँगी भत्ता चाहिँ तपाईँको 5000, जम्मा तलब चाहिँ 42,389 रहेको हुन्छ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 47,389 हुन जान्छ। त्यसै गरी रहेको छ सहायक सेनानी। सहायक सेनानीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 43,689 रहेको छ। ग्रेड सङ्ख्या र ग्रेड दर हुँदैन। महँगी भत्ता चाहिँ पहिलाको 2000 र यसपालिको चाहिँ 3000 भएर 5000 पुगेको छ। जम्मा तलबको कुरा गर्दाखेरि तपाईँको 43,689 रहेको छ। महँगी भत्ता सहितको कुरा गर्दाखेरि 48,689 तपाईँको तलब हुन जान्छ। त्यसै गरी अब रहेको छ उपसेनानी। उपसेनानीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 45,103 रहेको हुन्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर चाहिँ 1503 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब 54,121, महँगी भत्ता सहितको जम्मा तलब तपाईँको हुन जान्छ 59,121। तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने तपाईँहरूको चाहिँ साउन 1 गतेदेखि चाहिँ थप रु 3000ले वृद्धि भएर तपाईँको चाहिँ एकाउन्टमा आउनेछ। त्यसै गरी अर्को रहेको छ सहसेनानी। सहसेनानी सुरुको तलब स्केलको कुरा गर्दाखेरि 47,208 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 6, ग्रेड दर 1574 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब 56,652 रहेको हुन्छ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 61,652 रहेको हुन्छ, जुन चाहिँ तपाईँको अब आउने साउन 1 गतेदेखि तपाईँको थप 3000ले वृद्धि भएर तलब आउनेछ। त्यसै गरी अब रहेको छ सेनानी। सेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 48,737 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 1625 रहेको हुन्छ। महँगी भत्ता चाहिँ तपाईँको 5000, जम्मा तलब चाहिँ 61,737, महँगी भत्ता सहितको कुरा गर्दाखेरि 65,737 रुपियाँ हुन जान्छ। अर्को रहेको छ प्रमुख सेनानी। प्रमुख सेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 52,279 रुपियाँ, ग्रेड सङ्ख्या चाहिँ 6, ग्रेड दर चाहिँ 1743 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब चाहिँ 62,737, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 67,737 हुन जान्छ। यो त थियो तपाईँको प्रमुख सेनानी। त्यसै गरी अब हामी कुरा गर्नेछौँ महासेनानी। सुरुको तलब स्केल कुरा गर्दाखेरि 56,787, ग्रेड सङ्ख्या चाहिँ तपाईँको 5 र ग्रेड दर भनेको 1893 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब 66,252, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 71,252 हुन जान्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सहायक रथीको। उहाँहरूको चाहिँ सुरुको तलब स्केल कुरा गर्दाखेरि 60,950, ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर भनेको 2032, महँगी भत्ता चाहिँ 5000, जम्मा तलब हुन जान्छ 71,110, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 75,110 हुन जान्छ है। त्यसै गरी तपाईँको रहेको छ उपरथी। उपरथीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 72,082 रहेको हुन्छ। ग्रेड दर चाहिँ 2, ग्रेड दर भनेको 2403 रुपियाँ हुन्छ। महँगी भत्ता चाहिँ 5000, जम्मा तलब भनेको 76,888, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 81,888 रहेको हुन्छ, जुन चाहिँ तपाईँको साउन 1 गतेदेखि यस वर्षदेखि लागू हुनेछ। तपाईँको ब्याङ्क एकाउन्टमा थप 3000ले वृद्धि भएर आउनेछ। यसै गरी अब हामी कुरा गर्नेछौँ रथीको। रथीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 74,221 रुपियाँ रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 2, ग्रेड दर भनेको 2474, महँगी भत्ताको कुरा गर्दाखेरि 5000 रहेको छ। जम्मा तलब भनेपछि 79,169, महँगी भत्ता सहितको कुरा गर्दाखेरि 84,169 रहेको हुन्छ। पहिला तपाईँको कति आउँथ्यो त्यतिमा तपाईँको थप 3000ले वृद्धि भएर आउनेछ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ प्रधान सेनापति, अन्तिम हो यो। सुरुको तलब स्केल कुरा गर्दाखेरि 77,221 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या चाहिँ 2, ग्रेड दर तपाईँको चाहिँ 2574 रहेको छ। महँगी भत्ता चाहिँ तपाईँको 5000, जम्मा तलबको कुरा गर्दाखेरि 82,359, महँगी भत्ता सहितको कुरा गर्दाखेरि तपाईँको 87,359 रहेको छ। पछिल्लो समयमा तपाईँको कति तलब आउँथ्यो त्यतिमा यस वर्ष 2082 साल साउन 1 गतेदेखि तपाईँको थप त्यसमा चाहिँ 3000 रुपियाँ महँगी भत्ता भनेर जोडेर आउनेछ। तपाईँको चाहिँ यहाँ लेखिएको अनुसार तपाईँको स्यालेरी आउँदैन त भन्नुहुन्छ भने तपाईँको चाहिँ सञ्चय कोष हुन्छ, त्यसमा चाहिँ हालिन्छ। कर्मचारी सञ्चय कोष, विभिन्न यस्ता सञ्चय कोषमा चाहिँ तपाईँहरूको पैसा काटेर त्यहाँ राख्छ। त्यही भएर तपाईँको चाहिँ यहाँ भनेको जस्तो चाहिँ नआएर अलिक कम आउन सक्छ। सो भिडियो कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। जय नेपाल।